म अब यो टाइटल छ मूर्ति पूजा गरेर हिँड्नेहरू कति भ्रमित छौ, मूर्ति पूजा गरेर हिँड्नेहरू है। भ्रम भनेको तिमीहरू आफूले के अरिछु भन्ने नै थाहा छैन तिमीहरू है, के अरिछु भन्ने नै थाहा छैन है। राम्रोसँग सुन्न, दिमाग हल्लिन्छ, अलिकति सोच्नुपर्छ, सुन्नुपर्छ, अनि त्यसपछि पज गर्दै सुन, भनेको नबुझ्यो भने पज गर्ने, ब्याग जाने, हेर्ने, के भनौँ के भनौँ बुझ्ने है। तिमीहरूले ड्याडीको है, तिमीहरू मूर्ति पूजा गरेर हिँड्ने छौ, जो जय भन्ने छ है, तिमीहरू अब धर्मको अधर्मको बाटो हिँड्ने त त्यो भगवानको जय भन्न मन नपराउने त्यो मन परान हो है। मूर्ति पूजा गर्नेलाई मैले आँखा खोलिदिन्छु, तिमीहरूले घरबाट कहिल्यै भगवानलाई प्रार्थना गर्छ कि गर्दैनौ? ऐपछि चाहिँ कि तिमीहरू कतिचोटि मन्दिरमा जान्छौ धर्म लाउँछौ भनेर कतिचोटि जान्छौ मन्दिर? महिनाको एकचोटि जान्छौ कि 6 महिनाको एकचोटि जान्छौ कि हप्तै पछि जान्छौ कि? अनि हप्तै पछि जान्छौ भने ऐपछि घरमा बसेर प्रार्थनै गर्दैनौ भगवानलाई? प्रार्थना गर्छौ कि गर्दैनौ? बिहान दिनदिनै कहिले कुनै दिन मन्दिर जान पाइएन भने, कुनै दिन मन्दिर जान पाइएन होइन, मन्दिर जान नपाउँदा दिन घर बसेर प्रार्थना गर्छौ कि गर्दैनौ है? तिमीहरू के प्रत्येकचोटि तिमीहरूलाई चाहिँदाखेरि र प्रार्थना गर्दाखेरि मन्दिरै गएर प्रार्थना गर्छौ? मन्दिर बाहेक अन्ततिर कहिल्यै प्रार्थना गरेकै छैनौ। अनि मन्दिर बाहेक अन्ततिर नि प्रार्थना गर्दो रहेछौ भनेपछि भगवान्ले थाहा पाउनु हुँदो रहेछ भने तिम्रो मन रच थाहा त रच होइन र? अनि त्यति थाहा छैन भने भगवान्ले कर्मको फल दिनुहुन्छ भन्ने पनि थाहा छ होइन? भनेपछि पाप गर्दाखेरि पाप जहाँ पनि हुन्छ भन्ने पनि थाहा छ। घरभित्र नि पाप हुन सक्छ, मन्दिरमा पाप हुन नि सक्छ, बाहिर समाजमा नि पाप हुन सक्छ, जहाँ बसे पनि पाप हुन सक्छ होइन? भनेपछि पापको फल त भगवान्ले दिनुहुन्छ भन्ने थाहा छ, धर्म गरे पनि धर्मको फल पनि भगवान्ले दिनुहुन्छ भन्ने थाहा छ। भने यसको मतलब के भयो त नि? भनेपछि भगवान्ले जताततै देख्नु हुँदो रहेछ भन्ने पनि थाहा भयो होइन? अब भगवान्ले जताततै देख्नुहुन्छ भन्ने पनि थाहा भयो। अनि तिमीहरूले घर बसेर कहिलेकाहीँ घर बसेर प्रार्थना गर्छौ, तिमीहरूको मनले भगवान्ले यहाँबाट प्रार्थना गरेर सुन्नुहुन्छ त्यो पनि थाहा भयो। अनि त्यो पनि थाहा भइसकेपछि भगवान यता आकाशतिर हेरेर भगवान यहाँ हुनुहुन्छ भन्ने हुँदा हुँदै अनि मूर्तिया गएर मूर्तिया भगवान मूर्ति भनेर मूर्तिलाई किन अर्छौ त नि त्यसो भए पूजा फेरि? मूर्तिलाई मूर्ति नै हो, भगवान मूर्ति नै हो भनेर किन अर्छौ त नि? भगवान हुनु त ऐपछि गर्छौ, घरमा ऐपछि नि भगवान हुनुहुन्छ, यहीँबाट प्रार्थना गरेर सुन्नुहुन्छ भन्ने त्यो पनि थाहा रहेछ। अनि चारैतिर जहाँ कर्मको फल भगवानले दिनुहुन्छ, जहाँ पापले पनि पापलाई छोड्नुहुन्न भन्ने पनि थाहा छ, धर्महरूले धर्महरू हुन्छ त्यो पनि छोड्नुहुन्न भन्ने पनि थाहा छ है। दान दक्षिणा दिँदाखेरि दान दक्षिणा दिएर लुकेर दिन नि पर्दैन, दिएको देख्नुहुन्छ भन्ने पनि थाहा छ, सबै थाहा छ। अनि देख्नुहुन्छ भन्ने थाहा पछि अनि मूर्तिमा गएर मूर्तिलाई किन गर्नु पर्छ? नमस्ते यहीँबाट गरे हुन्न, यसरी मूर्तिलाई नै नमस्ते गर्नुपर्छ गएर होइन? पूजै गर्ने हो, यसरी पूजै गर्ने हो भने नि घरमै फोटो ल्याएर त्यही घरमा फोटो हेरेर भगवान् हजुर त कति दयालु कति सुन्दर हुनुहुँदछ, हजुरको रूप कति राम्रो भनेर राम्रो भगवान्को सबभन्दा राम्रो फोटो ल्याऊ है, भगवान् विष्णुको सबैभन्दा राम्रो फोटो ल्याएर टाँस। अनि यता हेर्दा नि भगवान्ले देखिनुहुन्छ, सम्झिन्छ, यता हेर्दा नि भगवान्ले मनमा नै भजन गर, खैजेरी नबजा। ए बा, हामीलाई भगवान्ले ड्याडीले त्यसरी दुःख पाउन जन्म दिनुभएको होइन के, केवल मायाका लागि जन्म दिने हो। माया गरेर भजन गरेर माया गर्ने, भजन गर्ने, समर्पण गर्ने, अनि मागेर खाने, अनि ध्यान गर्ने, तपस्या गर्ने, तपस्या गर्ने मर्दै नपर्ने, कहाँ मर्ने जीवन ड्याडीले हो, जीवन कहाँ मर्ने, ब्रह्माण्ड बनाइदिनु भएको छ, त्यो ब्रह्माण्डभरि घुम्ने हो के, भीषण भीषण आनन्द लिएर घुम्ने, ब्रह्माण्डभरि घुम्ने, त्यहीँ घुमेर खाने हो, रमाइलो गरेर जीवन बिताउने हो। त्यही भएर भ्रमित नभऊ के, भ्रमित जीवन बाँच्ने होइन। हजुर ए ल ल है, भ्रमित भएर बाँच्ने होइन, भ्रमित जीवन हो, भ्रमित हुने होइन। भ्रमित भ्रममा नबाच है, भ्रमित हुने होइन। भ्रम भनेको त्यो भ्रम छिचाल्न पर्छ। तिमीहरू मन्दिर जाँदाखेरि भगवान्लाई तिमीहरूले भगवान कि भन्दाखेरि जय भन्छौ होइन, भगवान्को जय भन्दा त तिमीहरूलाई धर्म लाउँछ भने जस्तो लाउँछ होइन। यदि भगवान्को जय भन्दा धर्म लाउँछ भने एकचोटि जय गर्दा धर्म लाउँदो रहेछ, दुईचोटि गर्दा अझ लाउँदो, तिनचोटि गर्दा अझ हामी त थाकेर पो नगर्ने हो, घर थाकेर पो घर फर्किने हो होइन र। धेरैचोटि धर्म जय जय भन्दा धर्म लाउँदो रहेछ, अनि धेरैचोटि जय जय भनेर अनि माथिको स्वर्ग, धेरै धर्महरू माथिको स्वर्ग गयो भन्न र जय जय भनेर अनि भजन गरेर माथिको स्वर्ग गयो भन्न अझै। अनि किन भ्रमित भइछौ त नि तिमी? भ्रममा किन छौ भनेको, किन धेरै धर्म गर्न किन खोज्दैनौ? त्यति भ्रमित मनमनै गरे हुने भन्ने पनि थाहा छ। घर बस्दाखेरि मनमनै प्रार्थना गर्छौ, मुखले नि बोल्दैनौ भनेपछि मनमनै सोचेको पनि थाहा पाउनुहुन्छ। भगवान्ले तिनतिर सोचेको, बोलेको र गरेको आधारमा तिनतिर कर्मको फल पाइएको हुन्छ है। त्यही भएर त्यो राम्रोसँग बुझ, चिन्तन गर, अनि गरेपछि भ्रमित नभइकन जीवन गुजार है। मैले क्लियर भनिदिन्छु। एनिवे, भ्रमित नभऊ, भ्रमित सृष्टि हो, भ्रमित हुने।